बहिनी रेखाभित्र आइहाल्नुहुन्छ होइन। एउटा
नयाँ प्रतिभा आउनु राम्रो हो नि होइन दाजु?
इन्द्रेणीमा त नयाँ प्रतिभालाई प्रोत्साहन अहिले पाल्पा भनेपछि यहाँहरू सबैलाई रोशन, सन्दीप लगायत यहाँको टिमलाई, सङ्गीता लगायत सबैलाई thank you very much.
रेखा बहिनी के छ, कतिको खुसी लागिरहेछ आज इन्द्रेणी आउन पाउँदा? के छ दाजुसँग आज पहिलो भेट हो?
हजुर हो, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
त्यस के छ अब गीत गाउन सक्नु होला त भित्र गइसकेपछि?
गाउँछु।
दाजु के छ, सक्नु होला उहाँले गाउन?
सक्नुहुन्छ, बाहिर राम्रो गाउनु भएको छ। अब यहाँ कस्तो हुन्छ भने अहिले थाहा भइहाल्छ होइन, अहिले थाहा भइहाल्छ, राम्रो गाउनुहुन्छ मलाई विश्वास छ होइन।
अनि दाजु कस्तो लाग्यो उहाँको प्रतिभा चाहिँ विशेष गरी? अब के छ यस्तै नयाँ नयाँ प्रतिभाहरू आउँदै गर्दा धेरैले विरोध पनि गरे क्या, दाजु के भन्नुहुन्छ?
ठिक छ। यो विरोध गर्नेका पछाडि लान सकिँदैन।
हजुर हजुर
विरोध त वास्तवमा मान्छेले भ्याउने भएर चन्द्रमामा पुग्न सक्ने भए किन दाग लाग्यो भनेर त्यहाँ ढुङ्गा हान्थ्यो होइन।
हजुर,
त्यस कारण यो विरोध गर्ने ओर्ने भनेको त्यसको दिमाग कस्तो छ भन्ने त्यही अनुसारको हुन्छ। मान्छेको दिमाग, सबैको दिमाग हामीले फिट पार्न सक्छौँ त, जस्तो पनि हुनसक्छ। त्यस कारण विरोध गर्नेलाई पनि गरिराखौँ।
यसरी नयाँ प्रतिभा आउँदै
त्यसरी जिन्दगीभरि उनको विरोधले नबितोस्, उनका बुढीहरूले पनि माया गर्नुपर्ने अवस्था आओस् उनलाई होइन। मैले नेगेटिभ भावना कसैले नखेलिदिउँ, सकिन्छ राम्रो खेलौँ, नसक्ने भए यो जुनीमा नेगेटिभ खोजे अर्को जुनी पनि नेगेटिभै हुन्छ।
हो हो
त्यस कारण राम्रो जुनी सुधारौँ न पाएको बेला, कसैलाई असहयोग गर्न नसके पनि, सहयोग गर्न नसके पनि असहयोग नगरिदिउँ न।
हो हो।
बहिनी रेखाभित्र आइहाल्नुहुन्छ होइन। एउटा
नयाँ प्रतिभा आउनु राम्रो हो नि होइन दाजु?
इन्द्रेणीमा त नयाँ प्रतिभालाई प्रोत्साहन अहिले पाल्पाली आमा आउनुभएको थियो कि उहाँले जागरण अहिले बाँदर धपाउने अभियानको गीत गाएर हामी छक्क पऱ्यौँ, पुरस्कारै दियौँ।
हजुर, भाइरल आमा
यस्तो कला हुन्छ। ओ ल हेर्नुहोस् साथीहरू गइसक्नु, ल जाउँ।
नयाँ प्रतिभा आउनुलाई चाहिँ के भन्नुहुन्छ दाजु अन्तिममा छ?
नयाँ प्रतिभालाई इन्द्रेणीमा welcome, एकदम स्वागत छ। अझ आफ्नो आफ्नै भाका बनाएर आउनु होला। मेरा गीत किन गाइदिइस् भन्नेले पनि हैरानी पार्छन् आजकल।
हजुर,
त्यस कारण सकभर आफ्नै गीत लिएर बनाएर मजाले घर पनि ट्याक्क जसले गीत गाउन चाहन्छ हार्मोनियम पनि बजाउन सिक्ने, साधना पनि गर्ने। फेरि जाँदा बित्तिकै 5 महिना भाइरल हुने, त्यसपछि गाउँमै गएर कता जाने डिप्रेसन हुने तरिकाले नआउनुहोस्। मजाले सङ्घर्ष 5 वर्ष गर्छु, 6 वर्ष गर्छु, 10 वर्ष चल्छु भन्नुहोस्। यसरी गाउँ गाउँबाट खोजेर ल्याउने भोजराज जस्ता तपाईँहरू जस्तो भाइलाई पनि धन्यवाद छ।
रेखा बहिनी पहिला नि हेर्नुहुन्थ्यो है तपाईँले इन्द्रेणी, कस्तो लाग्थ्यो? दोहोरी हेर्नुहुन्थ्यो होइन?
राम्रो लाग्थ्यो, रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो है। अनि के ल हुन्छ अब इन्द्रेणीमा,
ल आज क्यामेराम्यान साथीहरू पनि बसेर हेर्ने ठक्क ल।
ल इन्द्रेणीमा जाँदै।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण
ले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी झैँ।
ढाट्या भमरी।
आज इन्द्रेणी तपाईँ पहिलो पटक पाइला टेक्दै हुनुहुन्छ, एकछिनपछि तपाईँले गीत गाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ आउन पाएँ इन्द्रेणीमा, सधैँभरि हेरिराख्ने ठाउँ, जान पाए हुन्थ्यो भन्ने लाग्ने ठाउँमा आउन पाएँ आज, खुसी लागिरहेको छ।
हजुर, गीत गाउनको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अब सधैँभरि टेलिभिजनको पर्दामा युट्युबहरूमा देखिराख्नु भएको, अब आज प्रत्यक्ष रूपमा तपाईँ आफै आउँदै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
एक्साइटमेन्ट नै छ मनमा, एकदम खुल्दुल खुल्दुल भइरहेछ, कुन गीत गाऊँ कसरी गाऊँ भइरहेछ।
ओके, अब तपाईँहरूको टिमै हुनुहुन्छ आज बहिनीसहित होइन, इन्द्रेणी आउनु भएको छ, कस्तो रहला त अब यहाँभित्र इन्द्रेणीमा के के होला?
मलाई लाग्छ आज इन्द्रेणीमा तहल्कै हुन्छ, किनभने रेखा बहिनीले एक त तहल्का पिटिरहेछ, त्यही अवसरमा आज यहाँ इन्द्रेणीमा आएको छौँ।
तहल्कै हुन्छ।
इन्द्रेणी भनेको हामी कलाकारको लागि एउटा प्लेटफर्म जस्तो पनि हो र रेखा बहिनी लगायत मेरो लागि सम्पूर्णको लागि एकदमै आउनै पर्ने ठाउँ भएको कारणले पनि मैले नै प्रेस गरेर आज रेखा बहिनीलाई जसरी पनि आउनुपर्छ है भनेर मैले भोजराज भाइलाई एकदमै आग्रह गरेको थिएँ। भोजराज भाइ मेरो आफ्नै गाउँले भाइ, त्यो भएको कारणले बहिनीसँग मैले गीत पनि गाएको छु दुईवटा, त्यसै कारणले आज सँगसँगै बहिनीलाई लिएर आएको छु। एकदमै राम्रो हुन्छ, हेर्दै जानुहोस्, बबालै हुन्छ।
ओके, दोहोरी कोसँग तपाईँहरू दुवैजना गाउँदै हुनुहुन्छ कि अथवा को के हुन्छ भित्र अलिकति?
आज हामी दोहोरी गाउँछौँ, बहिनीले पनि जहाँसम्म लाग्छ गाउँछ अलिअलि, गाउँमा हुर्केको मान्छे हो, केही न केही त आउँछ नै।
अलिअलि गाउँछ।
म पनि हल्का गाउने मान्छे नै हो, बरु बहिनीलाई सिकाएर हुन्छ कि कसरी हुन्छ, आज दोहोरी चाहिँ हुन्छ बहिनीसँग।
हजुर, ओके, कुन भाका गाउनुहुन्छ होला त भित्र? अलिअलि केही तयारी त होला नि?
भाका त अहिले चयन भएको छैन, भित्र जाउँ पहिला आफ्ना गीतहरू गाउँ, त्यस पछाडि अब के हुन्छ कुन भाकामा हुन्छ हामी चाहिँ चुज गरेर गाउँछौँ।
ओके, लोकपप अब आधुनिक लगायतका धेरै विधाको गीत त रेखाले असाध्यै मिठो गाउनुहुन्छ, दोहोरी चाहिँ कतिको सुन्नुहुन्छ तपाईँ?
मैले सुन्नुभन्दा पनि हेर्न मजा लाग्छ मलाई चाहिँ दोहोरी।
हजुर।
बहिनीहरूको हेरिरहेको हुन्छु मैले।
अहिलेसम्म अलिकति ट्राई गरेको कुनै छ दोहोरी गीतहरू?
यत्तिकै साथी साथीमा।
साथी साथीमा कुन कुन गाउनुहुन्थ्यो अलिकति सुनाइदिनु न, किनकि आज इन्द्रेणीको यो प्राङ्गणमा छौँ हामी।
कहाँ गयो जुरेली गाउँ त?
कुन भाकामा गाउँथ्यौँ भनेर गोर्खा मनोकामनामा गाउँथ्यौँ। अनि के अरे
लालुमै पनि त गायो होला नि, कहाँ गयो जुरेली गायो होला?
ला हो त्यो पनि
हो त्यही गाउँ नि त आज।
त्यही गाउँदा पनि भइहाल्यो।
अन्तरा सम्झाइदिनु न फेरि।
कहाँ गयो जुरेली पिरतीले सताएर रुम्की हाँसुम भएछ।
ल अन्तरा थोरै सम्झाइदिनुहोस्।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाट्या भमरी कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन, कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
ले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भमरी झन्। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
आहा, कस्तो राम्रो। यही भाकामा दोहोरी हुन्छ कि अथवा अरू नै कुनै भाकामा हुन्छ?
अरू नै भाका होला, अरू नै भाका हुन्छ होला। अब हेरौँ के हुन्छ भित्र गइसके पछाडि।
ओके, प्र्याक्टिस अब तपाईँले त अब तपाईँ आफैमा यत्रो लोकप्रिय हुनुहुन्छ यो क्षेत्रमा, अब बहिनीसँग पनि दुईवटा सहकार्य भइसकेको छ, अझै धेरै सहकार्य पनि हुँदैछ। दोहोरीमा चाहिँ कतिको रुचाउनुहुन्छ होला? अब तपाईँसँग त एक्सपिरियन्स पनि छ।
मलाई लाग्छ बहिनीले मसँग गाएको त लोक फ्लेभरकै हो, दोहोरी नै हो। त्यो भएको कारणले असाध्यै मिठो गाउनु भएको छ। बहिनीको आवाज चाहिँ लोक दोहोरी आधुनिक सबैमा एकदमै सुटेबल फिट छ। त्यो भएको कारणले बहिनीको आवाजलाई रुचाउनु पनि भएको छ, असाध्यै रुचाउनुहुन्छ भन्ने म एकदमै आशावादी छु, एकदमै।
आशावादी हुनुहुन्छ। ओहो, ल ठिक छ। अहिलेसम्म कतिवटा जति गीत रेकर्डिङ भयो रेखालाई याद छ नि होइन मजाले?
25वटा कि 24वटा?
28वटा भइसक्यो अरे। ओहो, यादै छैन है अब त, मतलब दिनमा एकदमै धेरै रेकर्डिङ भइरहेको छ नि होइन? थकित हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय
हजुर अलिअलि।
है? अब यही सपना देखेरै तपाईँ काठमाडौँसम्म आउनु भएको थियो, लगभग लगभग सबैको एउटा सहयोगले गर्दाखेरि सपना पनि पुरा भइरहेको छ।
हजुर
ओके, आज हामीसँग रोशन सिंह दाई पनि हुनुहुन्छ। तपाईँले पहिलो सहकार्य गर्नुभएको थियो, असाध्यै धेरै रुचाउनु पनि भएको थियो। रोशन दाई लगायतको टिम चाहिँ यति बेला इन्द्रेणीमा हुनुहुन्छ।
धन्यवाद।
आज इन्द्रेणी आउनु भएको छ, तपाईँहरूको टिम नै रहनु भएको छ। पहिलो सहकार्य रेखा बहिनीले तपाईँसँगै गर्नुभएको थियो, त्यो पछिको सहकार्य सबै रुचाउनु भएको छ। आजको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, अब बहिनीको कस्तो रहला इन्द्रेणीमा भनेर?
बहिनीको कस्तो होला भन्दा नि आफ्नै कस्तो होला भन्ने तयारमा छु म होइन, किनभने मलाई यो धेरै अनुभव छैन, म नि सिक्दैछु होइन। बहिनीको लागि त मैले सधैँ शुभकामना व्यक्त गरिरहेका हो होइन। अब त्यसमा अगाडिको दाइ हुनुहुन्छ सन्दीप नेउपाने दाइ, आदरणीय दाइ, दाइसँग छु, अलिकति ढुक्क चाहिँ छु दाइ भइसकेपछि।
दाइ भएपछि ढुक्क।
दाइ हो यस्तो हो, आफ्नो अभिभावक भइसकेपछि बच्चा बच्ची जहिले पनि ढुक्क रहन्छन्, यो कुरा चाहिँ
कस्तो रहला त अब डर त छ एक किसिमको होइन, किनभने अब एक किसिमको प्याटर्न अँगालेर तपाईँ दर्शकमा चाहिँ एकदमै धेरै परिचित हुनुहुन्छ। इन्द्रेणी भनेको असाध्यै ठुलो प्लेटफर्म हो, त्यो हिसाबले गर्दाखेरि अब कस्तो होला भन्ने कुराको त्यो ढुकढुक चाहिँ हुँदो रहेछ है।
त्यो ढुकढुक भन्दा पनि एक किसिमको नयाँ एक्सपेरिमेन्टका लागि र आफ्नो नयाँ ठाउँमा जाँदै गर्दा केही न केही कुराहरू त आफूलाई कस्तो हुन्छ के हुन्छ होला भन्ने एउटा क्युरियोसिटी त रहन्छ। तर मेरो कर्म यही हो, मेरो धर्म यही हो, जान्दा जान्दै पनि आफ्नो धर्म र कर्मबाट त किन डराउनु छ र, तैपनि म अलिकति ला म चुक्छु कि त्यो टाइपको फिल त हुन्छ।
ओके, अब रेखालाई चाहिँ फेरि तपाईँ भएपछि अलिकति आत्मबल चाहिँ बढ्छ क्या।
त्यो त रेखैले जान्नु।
दादालाई उहाँ दादा भएपछि हुन्छ, उहाँभन्दा उहाँ अलि अग्रज हुनुहुन्छ, मभन्दा दुवैजना अग्रज हुनुहुन्छ, मलाई यत्तिकै नि ढुक्क भइहाल्छ नि।
ओके, त्यसो भए निर्धक्कले आज मजाले दोहोरी गाउनुहुन्छ।
हो हुन त, तर उहाँहरू छुट्टै पक्षको हुनुहुन्छ, म छुट्टै पक्षको, गाह्रो पो छ त।
गाह्रो छ होइन, साथ दिने धेरै हुनुहुन्छ नि त यहाँ इन्द्रेणीमा।
हजुर हुनुहुन्छ।
कतिको हेर्नुहुन्थ्यो, को कोलाई चिन्नुहुन्छ इन्द्रेणीको?
हेरिरहेको हुन्छु तर त्यसरी नाम चाहिँ थाहा छैन। आउने कलाकारहरूको चाहिँ नाम थाहा पाउँथेँ तर यहाँ भइराखेको चाहिँ खासै थाहा पाउँदैन।
कृष्ण कँडेल दाईलाई मजाले चिन्नुहुन्छ नि होइन?
कृष्ण उहाँलाई चाहिँ चिन्छु मजाले।
हजुर, भेट हुने मौका पाउनु भएको थियो योभन्दा अगाडि?
छैन, आज फर्स्ट टाइम।
छैन है? आज पहिलो पटक नै तपाईँले कृष्ण कँडेलसँग तपाईँ भेट्दै हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ भेटेर? केही होला नि त मनमा केही सँगालेर राख्नु भएको?
नमस्ते। हजुर,
नमस्ते भन्नुहुन्छ।
नमस्ते। नमस्ते।
ओके, अब गीत गाउने तर्खर पनि हुँदैछ तपाईँहरूको। सो रोशन दाई के भन्नुहुन्छ अब ईन्द्रेणी आज नानीलाई लिएर तपाईँ पनि आउनु भएको छ, तपाईँहरूको टिमै रहेको छ, दाई लगायत सबैजना आउनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? यही दिनको प्रतीक्षामा हुनुहुन्थ्यो।
दर्शक श्रोतालाई त अब सिङ्गो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीत फराकिलो बनाउनुहोस् सधैँ भनिराखेको हो मैले होइन। धेरै गीत सङ्गीतका प्लेटफर्महरू छन्, त्यो प्लेटफर्महरूलाई यहाँहरूले सपोर्ट दिनुभयो, साथ दिनुभयो। अनि यहाँहरूसँग एउटा साक्षात्कार बनेर मात्रै, एउटा यहाँहरूको साथ सपोर्टले मात्रै नेपाली गीत सङ्गीत फराकिलो हुने हो होइन। अझ त्यसमा पनि अब ईन्द्रेणी जस्तो प्लेटफर्ममा आइसकेपछि केही न केही त नानीले अब बोकेर आएकी हो नि, दर्शक श्रोताका लागि पस्किनु होला उहाँले। मेरो पनि यो पहिलो अनुभव हो इन्द्रेणीका लागि त होइन। सम्भवतः म
ए, म त पहिल्यै आइसक्नु भएको सोचिरहेको,
होइन, म अरू अरू एक दुईवटा ठाउँ चाहिँ मैले गएको थिएँ। एउटा कहाँ गएको थिएँ भने म लाइभ दोहोरी गएको भने एउटा मात्रै छ अहिलेसम्म, एउटा दुइटा होला, म एक्ज्याक्ट मलाई याद भएन।
मैले सोचिरहेको थिएँ ईन्द्रेणी त तपाईँ आइसक्नु भएको जस्तो सोचिरहेको थिएँ।
होइन, म आएको थिएन, अब म फर्स्ट टाइम आउँदैछु, त्यही भएर त भनिरहेको छु।
ए ओके
मलाई पनि त्यो कस्तो हुन्छ होला भन्ने एउटा ठिक छ अनुभव लिन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद ईन्द्रेणी टिमलाई, आदरणीय दाइ कृष्ण कँडेल दाइलाई। अब दर्शक श्रोताको लागि त त्यही हो, सकेसम्म राम्रो गर्ने कोसिस गर्छौँ।
ओके, दाइलाई अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
म पनि अब दर्शक श्रोतालाई म पनि एकदम सिक्दै गरेको मान्छे हो र आज मसँग संयोगवश अत्यन्तै मिठो आवाजको धनी मेरो प्यारो भाइ रोशन सिंह उहाँसँग छु र बहिनी भनिहालेँ। सबै भाइहरू बहिनीलाई एकदमै शुभ आशीर्वाद छ मेरो तर्फबाट। मभन्दा धेरै आवाजको धनी हुनुहुन्छ, त्यस कारणले यस्तो आवाजहरूलाई दर्शक श्रोताहरूलाई एकदमै राम्रो तरिकाले औँल्याइदिनु होला, एकदमै राम्रो शुभ आशीर्वाद दिनुहोला। यदि नराम्रो कुरा छ भने त्यही तरिकाले लेखिदिनु होला, जथाभावी नलेखिदिनु होला भन्न चाहन्छु। र जति च्यानलहरू हेर्दै हुनुहुन्छ सबै च्यानलले जतिले एउटा इन्टरभ्यू लिनुभएको छ सबैप्रति म नतमस्तक हुँदै सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले र रेखा बहिनीले गाएको भर्खरै मात्र आएको दुईवटा गीत छ, बाङ्गो लौरी, त्यसै गरी अब त केही होला जस्तो छ। यो गीतहरू युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु। सबै दर्शक श्रोताहरू हाम्रा भगवान हुनुहुन्छ, भगवानहरूलाई नमन छ। धन्यवाद।
ओके, रेखालाई अन्तिममा एउटै मात्र प्रश्न गर्छु, पछाडिबाट प्रश्न असाध्यै धेरै आयो। अब लगभग धेरै जस्तो आधुनिक नै गीत गाइराख्नु भएको छ, लोक प्याटर्नको गीतहरू अलिक कम नै गाइराख्नु भएको छ, गाह्रो हुन्छ कि भन्ने प्रश्न पनि आइरहेको छ कि?
हुँदैन, दुइटै उस्तै लाग्छ मलाई। हजुर,
दुइटै उस्तै लाग्छ।
यस अगाडि दोहोरी तपाईँले खेल्नु भएको थियो कतै?
नै
खेल्नु भएको थिएन, यो नै पहिलो है
साथी साथीसँग चाहिँ थियो भन्दै हुनुहुन्छ के है,
यो भनेर भन्दै हुनुहुन्थ्यो अघि।
कलेजमा यताउति त्यो दोहोरीहरू चलिरहेको
कलेजमा रुममा
रुममा कलेजमा साथीसँग रहेछ।
ओके, हुन्छ, के भन्नुहुन्छ दर्शकलाई?
सबैले माया गरिदिनु होला, हेरिदिनु होला, गीत सङ्गीतलाई माया गर्नु होला, हुन्छ गाली नगरिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद, एकदमै बेस्ट अफ लक।
अब रोशन दाईलाई तपाईँ त आधुनिक सङ्गीतमा बढी काम गर्नुभयो होइन पछिल्लो समय, अब दोहोरीमा आज गाउँदै हुनुहुन्छ, कस्तो होला दाई दोहोरी? अलि
यस्तो हो, नेपाली गीत सङ्गीतको आफ्नो एउटा छुट्टै पहिचान छ होइन, एउटा आफ्नो एउटा परिचय छ। गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन। अब आधुनिक लोक भन्दा अब आधुनिकमा पनि आधुनिक जमानामा बसेर काम गर्दै गर्दा आफूलाई एउटा छुट्टै किसिमको परिवेशलाई फेस गर्न पाएँ, आफूले अनुभव लिन पाएँ, के सिक्दै गएँ, के सिकाउँदै गएँ, अझै सिक्दैछु, सिकाउँदैछु। यो एउटा समयको माग हो। अब दोहोरी चाहिँ मेरो धरातल हो होइन, दोहोरी चाहिँ लोक हो होइन, त्यति मात्रै होइन, लोक सिर्जना भनेको त हाम्रो नेपालीको आफ्नो सिर्जना हो नि त।
दोहोरीबाटै आउनुभएको
यो सिर्जना त मेरो धरातल हो, यो बिना त मेरो बाँकी केही कुरा पनि सम्भव थिएन। यी सबै कुराहरू मसँग रिलेटेड छन्, हरेक नेपालीसँग रिलेटेड छन्। त्यो कारणले गर्दाखेरि यो कोसिस गरिरहेको छु केही राम्रो गरौँला आज सकेसम्म मेरो तर्फबाट।
ल रेखा बहिनीको अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
बाङ्गो लौरी गाउँ।
दुता।